नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र आज पनि विभिन्न समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता गर्नको लागि म साजिर मन्सुर उपस्थित भइसकेको छु। र आज मैले जुन किसिमले विश्व प्रेस स्वतन्त्रता दिवस आज मनाइँदैछ, यसको विषयमा रहेर पनि प्रेसको अवस्था कस्तो छ, प्रेसले कसरी काम गर्दैछ, संचारकर्मीहरूको हकहितको बारेमा लड्ने प्रेस जुन जगतमा रहेको नेपाल पत्रकार महासंघ जुन छ के गर्दैछ, यसको विषयमा रहेर आज कुराकानी गर्नको लागि अहिले टेलिफोन सम्पर्कमा हाम्रो हुनुहुन्छ नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का सचिव गुरु प्रसाद गौतमज्यू र उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। गुरुजी,
धन्यवाद। हजुर
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। हजुर नमस्कार,
आज विश्व प्रेस स्वतन्त्रता दिवस धुमधामका साथ मनाइँदैछ। अहिलेको अवस्थामा तपाई लगायत सम्पूर्ण प्रेस जगतका संचारकर्मीहरूलाई विश्वास एफएमको तर्फबाट धेरै धेरै शुभकामना छ। अब तपाईँले बताइदिनु पर्यो प्रेस स्वतन्त्रताको अवस्था अहिले प्रदेश नम्बर 2 लगायत तपाई प्रभावशाली पत्रकार महासंघको सदस्य पनि हो। प्रेस पत्रकार जुन 2 नम्बर प्रदेश सहित देशकै समग्र अवस्था प्रेस स्वतन्त्रताको कस्तो छ अहिले?
धन्यवाद। र सर्वप्रथम त तपाईँ लगायत सम्पूर्ण सञ्चारकर्मी लगायत सम्पूर्णमा विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिन चाहन्छु। र यो अब प्रेसको अवस्थाको बारेमा भन्दा आज हामी एउटा नेपालमा एउटा अहिले धेरै कालखण्डमध्ये जनआन्दोलन गरेर त्यसमा पनि सञ्चारकर्मीको अहम भूमिका 3 जना 5 जना 7 जना हामीले नेतृत्व गरेर चाहिँ जब राजनीतिक दलहरू निस्किन सक्दैनथे हामीले नेतृत्व गरेर चाहिँ आन्दोलन गऱ्यौँ। जनआन्दोलन पनि सफल भयो, लोकतन्त्र आयो। अब अहिले आएर अहिले सबै कुराको धेरै कुराहरूको अब देश एउटा ट्र्याकमा गइसकेको छ, एउटा संविधान कार्यान्वयन भइसकेको छ, जनताले आफ्नो संविधान आफै बनाइसकेका छन्। यो कार्यान्वयनको चरणमा रहेको छ। केही सानातिना समस्याको बावजुद अब देश एउटा विकासको गतिमा अगाडि बढेको छ, यो खुसीको कुरा हो। त्यो सँगसँगै पत्रकारिता जगतको पनि विकास भएको छ, नभएको भन्न मिल्दैन। पत्रकारिता जगतको पनि विकास भएको छ। आज देशका विभिन्न ठाउँमा ग्रामीण इलाकामा विश्वास एफएम जस्तै अरू धेरै एफएमहरू पनि एफएम पत्र पत्रिकाहरू सञ्चालन भइरहेका छन्। यहाँ आइपुग्दाखेरिसम्म अहिले हामीले ठ्याक्कै अझ भन्नुपर्दाखेरि अरू सबै चिजमा एउटा स्थायित्व भए पनि अहिले मिडियामा यो सरकार आइसकेपछि अलिकति स्थायित्व देखिएको छैन। विभिन्न ऐन कानुनले चाहिँ सञ्चारकर्मीहरूलाई बाँध्ने काम भएको छ। केही समय अगाडि भर्खरै एक हप्ता अगाडि मात्र हामीले 11 गते के अरे केही समय अगाडि मात्र हामीले चाहिँ 4 गते जनआन्दोलन दिवस मनायौँ। त्यसमा पनि मैले जनकपुर लगायत दुई तिनवटा रेडियोहरूले इन्टरभ्यू लिनुभएको थियो र मैले भनेको थिएँ। र अहिले नेपाल पत्रकार महासङ्घ केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति फेरि यत्रो स्थायित्व भइसक्यो। ती राजनीतिक दलहरूलाई समर्थन गरेर चाहिँ मिडिया जगतले चाहिँ उचाइदिएर चाहिँ आज एउटा चाहिँ राजनीतिक दलहरू नै सरकारमा छन्। तर अहिले आएर चाहिँ मिडिया चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति छ, भनौँ पत्रकार महासङ्घ आन्दोलनमा उत्रनु पर्ने अवस्था छ। एउटै कारण हो, पत्रकारिता जगत अब फराकिलो भयो, यसका महत्त्व धेरै बढ्यो। यसका कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार गर्नेहरूलाई अप्ठ्यारो पर्यो। यसका कारणले गर्दाखेरि चाहिँ जसले चाहिँ एउटा खुलेआम आफ्नो धन्दा र नेटवर्क गलत तरिकाले गरिरहेका थिए तिनीहरूलाई अप्ठ्यारो पर्यो, राजनीतिक दलहरूलाई अप्ठ्यारो पर्यो र मिडियालाई सङ्कुचन पर्ने काम भइरहेको छ। त्यो पनि राज्य तवरबाट विभिन्न ऐन कानुन परिमार्जन गरेर हिजो अस्ति मात्र हामीले जनकपुरमा मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ। अब अहिलेको नेपालको समग्र अवस्था भन्नुपर्दाखेरि, प्रेसको अवस्था भन्नुपर्दाखेरि अरू सबै चिजमा विकासको गति लिए पनि अब अहिले अन्तिममा आएर चाहिँ मिडिया फेरि एकचोटि, पत्रकार महासङ्घ फेरि एकचोटि चाहिँ आन्दोलनबाटै जुर्मुराएन भने फेरि पनि ऐन कानुनले चाहिँ हामीलाई खुम्चाउने काम गर्न खोजेको भन्ने हामीले आभास भएको छ। समग्रमा मैले साजिर भाइ भने मैले
तपाईँले जुन किसिमले यो बताइरहँदा नेपाल पत्रकार महासंघले पनि विभिन्न विज्ञप्तिहरू जारी गर्दै विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदैछ र विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा ऐक्यबद्धता र्यालीहरूको पनि आयोजना गर्दैछ। तर यो र्यालीहरूले मात्र पुगेन, जेमा पनि आन्दोलन नै गर्नुपर्छ। कुनै पनि कालखण्डमा भएको आन्दोलनमा महत्वपूर्ण भूमिका पनि खेलेको पत्रकार जगतले हो। तर पनि अहिलेसम्म उनीहरूले निष्पक्ष रूपमा कलम चलाउन सक्ने, निष्पक्ष रूपमा आफ्नो अभिव्यक्ति दिन सक्ने खालको अवस्था नहुनुको पछाडि तपाईहरूले के लिनुभएको छ, केलाई खासमा यो कुराले बन्देज लगाउँछ?
यो पत्रकार विश्व प्रेस स्वतन्त्रता दिवस भनेको यो आज नेपालमा मात्र होइन, यो 12 जिल्ला 2 नम्बर प्रदेश नेपाल मात्र होइन कि विश्वभरि मनाइरहेको छ, हामी मनाइरहेका छौँ। विश्वका देशहरूले आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइराख्नु भएको छ। यो चाहिँ प्रेसको स्वतन्त्र हुनुपर्छ भनेर प्रेस स्वतन्त्रता भएको दिनलाई चाहिँ उ गरेर चाहिँ प्रेस स्वतन्त्रता दिवस मनाइरहेको हो। यो दिवसको रूपमा हो, यो आन्दोलन भए पनि नभए पनि यो एउटा स्मरण गर्ने र प्रेस स्वतन्त्रता हुनुपर्छ भनेर चाहिँ एउटा यो दिवस हो। यो नियमित कार्यक्रम हो। यो चाहिँ अरू जे जे गतिविधि भए पनि नभए पनि यो भइराख्ने, यो हरेक वर्ष हामीले, म पत्रकार महासङ्घको अध्यक्ष हुँदा पनि हामीले हरेक वर्ष मनाएका हौँ। र त्यसै गरी अब आन्दोलनको कार्यक्रमको बारेमा चाहिँ मैले अघि नै भनिसकेँ, विस्तार गरिसकेँ। विभिन्न ऐन कानुनबाट चाहिँ अहिले चाहिँ मिडियालाई खुम्चाउने काम भइरहेको छ, मिडियालाई दुःख दिने काम भइरहेको छ। ऐन कानुनले बाँधेर चाहिँ मिडियालाई चाहिँ कमजोर पार्ने काम भइरहेको छ। त्यसको चाहिँ हामी अहिले आन्दोलनको उसमा छौँ। आन्दोलनका विभिन्न कार्यक्रमहरू हामीले सार्वजनिक गरेका छौँ, भएको छ, पत्रकार महासङ्घले गरेको छ र त्यो अनुसार चाहिँ कार्यक्रमहरू भइरहेको छ। त्यो चाहिँ अब हामी पहिलो चरणमा हामी जनचेतनामूलक र सरकारको गलत कामलाई खबरदारी गरिरहेका छौँ। हामीले ज्ञापन पत्र बुझाएका छौँ। हिजो मुख्यमन्त्रीलाई पनि जिल्ला जिल्लामा सिडिओ कार्यालयमा पनि ज्ञापन पत्र बुझाइसकेका छौँ। अब यो भएन भने अरू कार्यक्रमहरू पनि पत्रकार महासङ्घले सार्वजनिक गर्नेछ र त्यसअनुसार अगाडि बढ्नेछ।
यो नेपाल पत्रकार महासंघको अध्यक्षज्यूले पनि, गोविन्द आचार्यज्यूले पनि एउटा कार्यक्रम मार्फत भन्नुभएको छ, पत्रकारहरूलाई साइबर अपराधको तरवार नदेखाऊ। साइबर अपराधको यो जुन ऐन बनाएको छ यसले गर्दा पत्रकारहरूलाई धेरै हदसम्म बाँध्न खोजिएको छ। यसमा नेपाल पत्रकार महासंघ गम्भीरतापूर्वक लिएको छ। तर यो खासमा यति विरोध हुँदाहुँदै पनि, यस्तो हुँदाहुँदै पनि यस्तो किसिमको ऐनहरू आएर स्वतन्त्र प्रेस जगतमाथि यो जुन किसिमको एउटा बाँध्ने प्रयास गरेको छ, यसलाई चाहिँ के गर्दा चाहिँ यो यसलाई हामी यसबाट निस्किन सक्छौँ?
साइबर क्राइमको एउटा उदाहरण मात्र हो। त्यस अलावा साइबर क्राइम भन्दा पनि अरू पनि ऐन कानुनहरू धेरै छन्। उदाहरणको लागि भन्छु, अहिले तपाईँ एउटा एफएममा काम गरिराख्नु भएको छ, तपाईँको मिडियाले अहिले एउटा सिफारिस गर्यो भने तपाईँले राज्यबाट प्राप्त गर्ने रेड कार्ड समेत बनाउन सक्नुहुन्न। तपाईँको बैङ्क स्टेटमेन्टदेखि लिएर आएर विभिन्न 50वटा चाहिँ झन्झटहरू लगाएर चाहिँ अहिले रोक्ने काम गरिरहेको छ। रेड कार्ड रोक्ने कामदेखि लिएर आएर मिडियाको पैसा रोक्ने, पत्रकार भनौँ वर्गीकरणको पैसा रोक्ने लगायत विभिन्न कामहरू चाहिँ अब अहिले भइरहेको छ कि एउटा अहिले प्रत्यक्ष रूपमा देख्ने एउटा साइबर क्राइम छ भने त्यो अलावा मिडियालाई चाहिँ कसरी खुम्च्याउन सकिन्छ भन्ने सरकारको नियत र उद्देश्य प्रष्ट रूपमा देखिन्छ। त्यसैको उपज हो हामी आन्दोलनमा जानै पर्ने अवस्था आउने अवस्था आएको भन्ने मलाई लाग्छ। अब यो साइबर क्राइम त सबैले देखेकै छ, बुझेको छ सबैले। अब धेरै व्यक्तिहरू चाहिँ पक्राउ गरेर सरकारले जेलमा समेत हाल्यो, यो देखिएको कुरा हो भने कति ऐन कानुनहरू चाहिँ अहिले चाहिँ तपाईँको जुन बनिरहेको छ त्यो बनिरहेको कानुनले अब मूल कानुनसँग बाजिने गरी, अझ भन्नुपर्दाखेरि मूल कानुनमा चाहिँ पूर्ण प्रेस स्वतन्त्रता भनेर उल्लेख गर्ने अनि अरू विभिन्न नियम उपनियम र अरू कानुनहरूले चाहिँ बाँध्ने काम गरेको छ भन्ने हामीलाई लागेको छ।
अब एउटा अर्को कुरा, बारा जिल्लाको सन्दर्भमा हेर्ने हो भने यहाँ तपाईँ पत्रकार महासंघ बाराको अध्यक्ष पनि भएर काम गरिसक्नु भएको अवस्था छ र आफ्नो बेलामा तपाईँले धेरै राम्रो काम गर्नुभएको पनि एउटा इतिहास बनाउँछ। बारा जिल्लाको खास गरी संचार जगतलाई हेर्ने हो भने यहाँ जुन पनि अब भनौँ संगठनहरू छताछुल्ल छन्, आफ्नो हिसाबले उनीहरूले राम्ररी एउटा डोर्याएर आफ्नो संगठनलाई अगाडि बढाउन सकेका छैनन् र विभिन्न हिसाबले हेर्ने हो भने प्रत्येक वर्ष र हरेक बैठकमा पत्रकारहरूको शुद्धिकरण हुनुपर्छ। जो पत्रकारिता गरिरहेछ त्यसलाई मात्र यसमा सदस्यता दिनुपर्छ, अन्यलाई जो बाहिर विभिन्न खालका आफ्नो व्यवसाय गरेर बस्नेहरूलाई यसबाट हामीले हटाउनुपर्छ भन्ने खालको कुराहरू मात्र उठ्छ। तपाईँहरू पनि महासंघ प्रदेश नम्बर 2 को चुनाव लड्ने बेलामा यो शुद्धिकरण गराउँछ भन्ने भन्नुभएको थियो, तर अहिलेसम्म त्यस्तो गर्न सक्नु भएको छैन, किन?
अब यो पत्रकार महासंघ बारा लगायत बारा, पर्सा, रौतहट लगायत यो तराईका धेरैवटा जिल्लामा, यहाँदेखि जनकपुरसम्मको धेरैवटा जिल्लामा हामीले स्टडी गरेका छौँ र पत्रकारभन्दा गैर पत्रकारहरूको पहुँच बढेको छ। कार्य समितिमा त्यस्ता व्यक्तिहरू पुगेका छन्, नेतृत्वमा त्यस्ता व्यक्तिहरू पुगेको छन्, जसको कारणले गर्दाखेरि शुद्धिकरणमा असर परेको छ। हामी सम्पूर्ण जेन्युन पत्रकारहरूले यो कुरामा ध्यान दिनुपर्छ भनेर प्रदेश कमिटी लगायत केन्द्रीय कमिटीले पनि शुद्धिकरणको अभियान चलाएको छ र जिल्ला जिल्लाले पनि आफ्नो अभियान चलाएको छ। जिल्ला जिल्लामा पनि यसको विभिन्न भएको छ। बारा जिल्लामा पनि त्यसैको उपज हो। छानबिन समिति बनेको छ, शुद्धिकरण समिति बनेको छ। शुद्धिकरण समितिले एउटा एक्सर्साइज गरिरहेको छ र हामीलाई लाग्छ केही दिनभित्रमा, केही समयभित्रमा बारा जिल्लाले काम नगर्ने गैर पत्रकारहरूलाई चाहिँ शुद्धिकरण गर्नेछ र एउटा मूल ट्र्याकमा चाहिँ जो काम गरिरहेका साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यावसायिक पत्रकारहरूलाई समेटेर पत्रकार महासङ्घलाई चाहिँ एउटा पत्रकार हामी आफै अहिले विभिन्न रूपमा चाहिँ हामीलाई चपेटामा परेको बेलामा हामीले हाम्रो आफ्नै कमी कमजोरीहरू हामी आफै सुधार्नुपर्छ भन्ने मान्यतालाई चाहिँ आत्मसात गर्नेछ भन्ने मलाई लाग्छ।
किनभने तपाईँलाई थाहा छ नेपाल पत्रकार महासंघमा पनि अब विभिन्न व्यक्तिहरूले, राजनीतिक दलका व्यक्तिहरूले पनि अब पत्रकार महासंघमा सबै राजनीति गर्नलाई मात्र आफ्नो यो गैर पत्रकारहरूलाई सदस्यता दिएर अनि उनीहरू राजनीति गरिरहेछन्, राजनीति गर्ने थलो बनाइसकेका छन्। जो पत्रकारिता नै गर्दैन उनले चाहिँ अब भनौँ आफू लड्नको लागि र राजनीति गर्नको लागि गैर पत्रकारहरूलाई ल्याएर त्यसमा राख्ने गरेको छ, सदस्यता दिने गरेको छ। तपाईँहरू बारम्बार भन्नुहुन्छ तर यसमा कुनै किसिमको पहल भएको पाइँदैन। अहिले पनि भन्दै हुनुहुन्छ समिति गठन भएको छ, तर त्यो समितिमा को को छ, कहिले काम भएको छ कि छैन, यसमा के छ, यसको बारेमा कसैले जानकारी छैन।
यो समिति गठन छ सचिव गणेश रिजालको अध्यक्षतामा कोषाध्यक्ष र सहसचिव सहितको एउटा समिति बनेको छ, सदस्यता सुदृढीकरण समिति भनेर। अब यसमा चाहिँ महेश्वर अधिकारी र अर्को हाम्रो के भन्छ हाम्रो नाम बिर्सेँ मैले, तिनजनाको समिति बनेको छ र त्यसले चाहिँ अहिले अब को को क्रियाशीलता छ, त्यसपछि आएर चाहिँ यो चाहिँ कसको चाहिँ यो कर तिरेकोदेखि लिएर आएर विभिन्न प्रेस काउन्सिलमा सम्बन्धित उसमा चाहिँ रेकर्ड छ भन्ने भिडाउने काम र निकाल्ने काम गरिरहेको छ र एउटा गाइडलाइन बनाएर एक किसिमको खाका तयार भएको छ। अब त्यो खाकाले अहिले प्रष्ट रूपमा चाहिँ बारामा यो राजनीतिक भागभन्डाको आधारमा जति गैर पत्रकारहरू परे त्यो निस्किँदाखेरि एउटा भूकम्प जाने अवस्था छ। त्यो भूकम्प जाँदाखेरि धक्का लाग्छ कि भनेर केही साथीहरू डराउनु भएको छ।
त्यो भूकम्पको धक्का थेक्न सक्ने आँट तपाईँहरू पत्रकार महासंघ प्रदेश नम्बर 2 मा र
हामीमा प्रदेश नम्बर 2 मा हामीलाई कुनै फरक पर्दैन र बारामा पनि हामीलाई
किनभने उनीहरूबाट पनि धेरैजना यस्तो छन् जसले तपाईँहरूलाई प्रदेश नम्बर 2 सम्म पुर्याउनको लागि आफ्नो पक्षका चुनावमा भोट दिएका छन्।
होइन। एउटा पक्ष के हो भनेदेखि म के भन्छु भने अहिले जति रेडियो सुनेर बस्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ भने कि तपाईँ हामी पुरै व्यावसायिक पत्रकारितामा छौँ र म के एक्टिभ रूपमा छु भनेर देखाउनु पर्यो। होइन भने ठाउँ छोडिदिनुपर्छ। किन ठाउँ छोडिदिनुपर्छ भने म एउटा कुनै ठाउँमा अर्को काम गर्छु अथवा म यहाँ संलग्नै छैन, म यहाँबाट काठमाडौँ ट्रान्सफर भइसकेको छु, म यहाँबाट हेटौँडा ट्रान्सफर भइसकेको छु, म यो जिल्लामै बस्दिनँ, मलाई पत्रकारितासँग सम्बन्धितै छैन, त्यस्ता व्यक्तिले पनि ओगटेर राख्ने कुनै औचित्य छैन। त्यस्ता व्यक्तिको सङ्ख्या मात्र हाम्रो 12 शाखामा 20 जनाभन्दा माथिको सङ्ख्या छ। त्यस्ता त्यो अलावा जो जो पेसासँग रिलेटेडै हुन्न, जो जननिर्वाचित भइसक्नु भएको छ, नेतृत्व गरेर राजनीतिमा क्रियाशील हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले ओगट्नु काम छैन, जरुरी छैन। र जो मान्छे चाहिँ अब जो अलिकति प्यासिभ छु तर म पत्रकारितामा फर्कन चाहन्छु भनेदेखि यो पेसामा चाहिँ मर्यादा र एउटा आचार संहितामा बसेर काम गर्छु, म आज अलिक सक्रिय छैन भने भोलि म सक्रिय हुन्छु भनेर जसले प्रतिबद्धता दिन्छ त्यस्ता मान्छे एक दुईजना बस्ने, दुई चारजना मान्छे बसेछन् भने पनि सङ्ख्यात्मक रूपमा न्यून रूपमा बस्दाखेरि त्यसले के फरक पर्दैन। तर रहेको कुरा के हो भने मूल मर्ममै ठेस पुग्ने गरी चाहिँ अब कुनै गोष्ठी गर्नु पर्यो, कुनै कार्यक्रम गर्नु पर्यो, कुनै बैठक गर्नु पर्यो भने कोरमै नपुग्ने अवस्था, साधारण सभा गर्नु पर्यो कोरमै नपुग्नु पर्ने अवस्था छ। तर पनि साथीहरू यहाँ जिल्लामा बस्नुहुन्न, बाहिर बस्नुहुन्छ। उहाँहरूलाई चाहिँ गाडी मगाएर अनि प्लेनको टिकट दिएर मगाएर चाहिँ पत्रकार महासङ्घलाई भार बनाउनु पर्ने अवस्थाबाट अन्त्य गर्नुपर्छ।
यो कुरामा चाहिँ सफलता प्राप्त होस्। प्रदेश नम्बर 2 को चुनावको बेलामा पनि तपाईँहरूले यसलाई ठूलो मुद्दा बनाउनु भएको थियो, शुद्धिकरण गर्छौं, तर यो अहिलेसम्म भएको छैन। यसमा सफलता प्राप्त होस्, शुभकामना छ तपाईँहरूलाई र आफ्नो अमूल्य समय दिनुभयो आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा तपाईँलाई धेरै धेरै धन्यवाद।
साथीभाइ धन्यवाद। तर अन्त्यमा म एउटा के भन्न चाहन्छु भने यो मूल कार्य समिति, जिल्ला कार्य समितिलाई हामीले डिस्टर्ब गर्ने होइन। जिल्ला कार्य समितिले चाहिँ कमसेकम नेतृत्वमा बसेको साथीहरूले यो बुझेर चाहिँ यसलाई चाहिँ तपाईँले उठाउनु भएको यति अमूल्य यो सुझावलाई चाहिँ हामी पनि सुझाव दिनेछौँ र समय दिएर चाहिँ एउटा आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा साजिर भाइ लगायत सम्पूर्ण रेडियो परिवारलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघ बाराको पूर्व अध्यक्ष तथा हालका प्रदेश नम्बर 2 का सचिव गुरु प्रसाद गौतम। उहाँसँग विश्व प्रेस स्वतन्त्रताका अवसरमा मैले विशेष आज कुराकानी गरेँ। तपाईँहरूलाई जानकारी गराएर विभिन्न स्थानीय तहहरूमा जुन किसिमको एउटा आशा अपेक्षा जनताको छ र त्यो चाहिँ अहिलेसम्म पूरा हुन सकेको छैन। विभिन्न जनताहरू भनौँ, जनताहरू विभिन्न खालका आफ्नो जुन अपेक्षा थिए जनप्रतिनिधि आइसकेपछि विकास निर्माणका कामहरू हुन्छन्, हाम्रा सुनौला दिनहरू आउनेछन्, तर त्यस्तो अनुभव उनीहरूले गर्न सकेका छैन। बारम्बार मलाई फोन गर्ने गरेका छन्, साजीजी मेरो विषयमा पनि यो विषयमा पनि तपाईँले चर्चा गरिदिनु पर्यो। यसै सन्दर्भमा अब म महिला अधिकार कर्मी बबिता जयसवाललाई जोड्न खोजेको छु, उहाँसँग पनि विशेष कुराकानी गर्नको लागि।
साउन्ड नै के अब साउन्ड नै के अब हो, साउन्ड नै के।
बबिताजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
ए धन्यवाद। साउन्ड छैन के? साउन्ड क्लियर गर्नु न।
अब साउन्ड आएको होला।
हजुर हजुर,
तपाईँ
साउन्ड क्लियर भएन के सर? साउन्ड
बबिताजी, तपाईँ फोन चाहिँ आफ्नो अलि नजिकमा राखेर कुरा गर्नुहोस् त।
किन क्लियर भएन? साउन्ड क्लियर भएन के?
साउन्ड गयो कि गएन अहिले अब?
एकदम मधुरो साउन्ड आउँदैछ, साउन्ड क्लियर भएन। भन्नुहोस् त फेरि।
बबिताजी हेलो,
हेलो,
हामी फेरि प्रयास गर्नेछौँ। तपाईँलाई बबिताजी हुनुहुन्छ उहाँ हाम्रो टेलिफोन सम्पर्कमा र उहाँसँग हामीले कुरा गर्नको लागि फेरि पनि प्रयास गर्दैछौँ। केही प्राविधिक गडबडीले गर्दा उहाँसँग कुरा हुन सकिरहेको छैन। जुन किसिमले महिला अधिकार कर्मीको क्षेत्रमा उहाँहरूको योगदान रहेको छ, महिला समग्र महिलाको हिंसाको बारेमा उहाँहरूले आवाज उठाउँदै आउनु भइरहेको छ, यो समग्र विषयमा रहेर उहाँसँग कुराकानी गर्दैछु। बबिताजी,
फेरि क्लियर भएन साउन्ड। साउन्ड क्लियर गर्नु पहिला।
बबिताजी,
हजुर हजुर,
अब आयो?
अहिले पनि बिचमा एकछिन आएको थियो। अनि
अहिले पनि गर्दै हुनुहुन्छ। अहिलेको अवस्था कस्तो छ तपाईँको? जुन किसिमले ओडिएफ घोषणा गर्ने एउटा डेट थियो, त्यो डेट पनि सकिसकेको छ, किन यसमा सफलता प्राप्त हुन सकिरहेको छैन?
अनि ओडिएफको विषयमा म भन्न चाहन्छु साजिरजी कि त्यो कुरा त हाम्रो दिवस सूचीको प्रमुखजीसँग अथवा हाम्रो खानेपानीको प्रमुखजीसँग सोद्धा राम्रो हुन्थ्यो होइन, किनभने उहाँहरू जिम्मेवार पर्सन हुनुहुन्छ। तैपनि अब हजुरले कुरा राखिहाल्नुभयो भने एउटा त्यो सदस्यको नाताले हामी जुन अहिले जुन ओडिएफको प्रमाणीकरण अनुगमन भइरहेको छ, त्यो मैले भित्रको कुराहरूलाई जोड्दाखेरि के भन्न चाहन्छु भने ओडिएफ हाम्रो पछाडि परेको त हो। यसो नेपालको सन्दर्भमा हाम्रो जुन गुरु योजनाको आधारमा जुन हाम्रो समय तोकेको थियो त्यो आधारमा पछाडि हो बारा जिल्ला, तर त्यसको चाहिँ विभिन्न कारणहरू पनि छन्। के छन् भने एउटा हाम्रो पहिला बाढीले पनि अवरोध गर्यो, अहिले फेरि त तपाईँको जुन यो हावाहुरीको कारणले पनि धेरै चाहिँ जुन हाम्रो तोकिएको थियो अहिले डेटसम्ममा हामी जसरी पनि गर्ने, वैशाख 15 सम्ममा जसरी पनि गर्ने, त्यो अलिकति यो डिजास्टरको कारणले पनि अहिले अवरोध भएको देखिन्छ। किनभने जुन बनिसकेको चर्पी पनि सबै भत्केर अनि तपाईँको लफालिङ भएको छ। हुन त नेपाल सरकारले बनाउने ती जुन कार्यसूची सञ्चालन भएको देख्दैछौँ हामी, सेनाहरू आइसक्नु भएको छ, घरसँगै चर्पी बनाउने सरकारको प्रतिबद्धता हो, बनाइ पनि राखेका छन्। तर जबसम्म उहाँहरूको घर बन्दैन, उहाँहरू व्यवस्थित तरिकाले आफ्नो शौचालय प्रयोग गर्नको लागि सुनिश्चितता हुँदैन, तबसम्म ओडिएफ त उधेलमा परेकै हो। त्यो कारणले पनि एउटा हाम्रो कारण छ। र अर्को के छ भने हाम्रो बारा जिल्लाको कन्सेप्टमा जुन हाम्रा ग्रासरुट लेभलमा जसको चर्पी बनिसके पनि छ, हाम्रो चर्पी हुँदा हुँदै पनि बाहिर जाने अवस्था चाहिँ छन्, त्यो चाहिँ होइन, त्यो चाहिँ हामी नकार्न सक्दैनौँ डिवासीसीको तर्फबाट। किनभने जुन हाम्रो व्यवहार परिवर्तनको कुरामा होइन, अहिले हाम्रो सदियौँदेखि पहिलादेखि नै हाम्रो पुर्खौली भनौँ न, अनि यसलाई जोड्न सकिन्छ। पहिलादेखि नै बुढापाकाहरूले घरमा शौचालय गर्न चाहिँ नमान्ने, उहाँहरूलाई घिन लाग्ने, उहाँहरूले एउटै टोयलेटमा बुहारीहरू जान्छन्, आफू पनि जाने, त्यस्तो खालको सोच उहाँहरूको, त्यो कारणले पनि अलिक पछाडि परेको हो, नपरेको होइन। तर यसलाई कसरी सुधार्न सकिन्छ र व्यवहार परिवर्तनको कुरामा जटिलता जुन छन् त्यो कुरालाई कसरी हामीले चाहिँ चिर्न सकिन्छ भनेर हाम्रो डिवासीसीको तर्फबाट पनि अनि त्यसको हजुरको प्रयास प्लानिङहरू भइरहेको छ, म यसमा भन्न चाहन्छु।
यो कुरा त परम्परागत र धेरै पहिलादेखि सुन्दै आएका छौँ। तपाईँ निरन्तर अनुगमनमा हुनुहुन्छ, प्रिय अनुगमनमा जानुभएको छ, त्यसपछि जहाँ ओडिएफ भइसकेको छ त्यो ठाउँमा पनि तपाईँ पुग्नु भएको छ र तपाईँ एउटा प्रभावशाली जुन डिवासीसीको सदस्य मध्ये प्रभावशाली सदस्य हुनुहुन्छ बबिताजी। यसमा चाहिँ यो जुन डिजास्टरको कुरा गर्नुभयो त्यो दुई चार ठाउँमा मात्र त्यो कुरा हो, त्योभन्दा बाहेकमा पनि धेरै ठाउँमा अहिले ओडिएफको कुराहरू त्यो पनि रोकिनु, यसलाई बहाना बनाएर त्यो ठाउँमा यो ओडिएफको जुन वैशाख 15 गतेसम्म थियो त्यो पनि, किनभने अस्तिको मिटिङमा म पनि गएको थियो, त्यहाँ कुराहरू आउँदाखेरि डिवासीसीका प्रमुख नवल किशोर सिंहले पनि भन्नुभएको थियो यो दुई चारवटा ठाउँमा मात्र त्यहाँ कामहरू नगरेर अरू अरू ठाउँमा पनि त कन्टिन्यू गर्नु पर्थ्यो, तर त्यहाँ पनि त्यो सन्तोषजनक चाहिँ अवस्था हुन सकेको छैन, काम हुन सकेको छैन। यसमा चाहिँ कमजोरी कता हेर्नुहुन्छ तपाईँ?
अनि हजुरको जुन भन्नुभयो नि अरू ठाउँमा पनि त जुन छ त्यसमा चाहिँ के छ भने तपाईँको जुन हाम्रो पार्टनरसिप संस्था र उहाँहरूको जुन उहाँहरूले काम गरिराख्नु भएको छ होइन, नगरेको होइन, तर कतैतिर त्यसको चाहिँ कोअर्डिनेटर हाम्रो युनिसेफको हिरालालजीले के एकचोटि भन्नुभएको थियो भने हामीलाई समयमा पैसै उपलब्ध भएन युनिसेफबाट। पहिला चाहिँ उहाँहरूको जुन सम्झौता भयो नि त्यति बेला सम्झौता हुने बेलामा अलिकति उहाँहरूको विलम्ब कहाँ भयो भने समयमा पैसा उपलब्ध नभएको कारणले पनि त्यति बेला अवरोध भयो। अर्को कुरो के छ भने म एउटा युनिसेफको पाटोमा चाहिँ हेरिरहेको छु, अलिक बढी शौचालयहरू बाँकी देखिएको छ। तर त्यसको कारण के छ भने मलाई लागेको कुरो उहाँ युनिसेफले एउटा चाहिँ तपाईँको जिल्ला लेभलमा हजुरको डिस्ट्रिक्ट लेभलमा एउटा चाहिँ अफिसर राख्नु पर्थ्यो होला, सबैलाई चाहिँ कोर्डिनेसन गरिदिने, एउटै सूत्रमा हजुरको उ गरेर भनौँ न बाँधेर अनि एकजनाले लिडरसिप भइदिएको भए एउटा डिस्ट्रिक्ट लेभलको अफिसर भने सजिलो हुन्थ्यो। एउटा चाहिँ मैले त्यो कारण देखेँ। अर्को के छ भने जुन हाम्रो बिचमा खानेपानीले काम गरिरहेको थियो नि गाविसमा, त्यो गाविसमा बिचमा अहिले भर्खरै तत्कालै तपाईँको युएन हेबिट्याटको पाटोमा 5वटा तपाईँको पहिलाको साबिक भिडिसी दिनुभएको छ। अब भर्खरै उहाँहरूले पनि काम सुरु गर्नुभएको छ, भर्खर तपाईँको एक महिना भयो अप्रिलदेखि। त्यो कारणले पनि अनि तपाईँको जुन पहिला भिडिसीमा कुनै संस्थाले कामै गरेको थिएन, सपोर्टै गरेको थिएन नि त, त्यसको पनि त्यो कारणहरू पनि छन्। अनि भर्खरै त्यो नयाँ भिडिसीलाई तपाईँको पहिलाको साबिक भिडिसीलाई अहिले जुन युएन हेबिट्याटले 5 वर्ष लिएको छ, अरू पनि अरू दातृ निकायले पनि त्यो काम गरिदिनु पर्यो कि भनेर त्यहाँ डिवासीसीमा हाम्रो कुरा उठाएको थियो। त्यो कारणले पनि अब भर्खरै अप्रिल एक महिनामा कति हुन सक्छ र त्यो पनि मध्यनजर गरेर हामी के भन्न चाहन्छौँ भने समयको अभावले पनि उहाँले काम गर्न सक्नु भएन। हुन त दिवसीले उहाँहरूलाई हजुरको निर्णय गरेर 3 महिना अगाडि नै हामीले सबै बसेर अनि 3 महिना अगाडि नै युएन हेबिट्याटलाई 5वटा तपाईँको हामीले दिने निर्णय गऱ्यौँ। तर उहाँहरूको तपाईँको जुन दात्री निकायले चाहिँ भर्खरै अप्रिलको 5 तारिक हो क्यारे, अनि उहाँहरूलाई त्यो सम्झौता गरिदिएको हुनाले रकमहरू पठाइदिएको हुनाले अलिक ढिलो भयो कि मैले यसमा चाहिँ भन्न चाहन्छु।
बबिताजी, म अहिले अब तपाईँलाई अलिक प्रसङ्ग फेरि तपाईँ ओडिएफको क्षेत्रमा पनि काम गर्नुभएको छ, महिला अधिकारको क्षेत्रमा तपाईँ निरन्तर काम गर्दै आउनु भइरहेको छ। तपाईँले अब खासमा म यो जुन न्यायिक समितिहरू छ, विभिन्न न्यायिक समितिका प्रमुखहरू जुन हुनुहुन्छ, पालिकाका उपप्रमुखहरू, उनीहरूले पनि आफ्नो समस्याहरू अब तपाईँहरूसँगै आएर अहिलेसम्म पनि भन्ने गरेका छन्। यसलाई कसरी लिनुभएको छ? न्यायिक समिति पुरै निष्क्रिय वा भनौँ न उनीहरूले कामै गर्न नसक्ने खालको छ त?
होइन, यस्तो यसलाई कसरी हेर्नुपर्छ भने जुन न्यायिक समितिको संयोजक त उपमेयरज्यू हुनुहुन्छ होइन, त्यो हाम्रो नीतिले त्यही दिएको छ, तपाईँको संविधानले त्यही दिएको छ, अनि त्यो कारणले हुनुहुन्छ। तर कुरा कहाँ आयो भने उहाँहरूले पनि अहिले सिक्ने क्रममा हुनुहुन्छ, उहाँहरूलाई पनि पुरै उहाँहरूलाई निर्देशिकाको कुरा, तपाईँको न्यायिक समितिको संयोजकको भूमिका के छ अनि हामीले गर्नुपर्ने के हो, न्यायिक समितिले गर्नुपर्ने काम के हो, उहाँहरूले पनि आफ्नो दायित्व कि मेरो बुझाइमा चाहिँ होइन, अब उहाँहरूको के छ समस्या, तर मेरो बुझाइमा चाहिँ उहाँहरूले पनि प्रष्ट हुनुभएको छैन, सिक्दै क्रममा हुनुहुन्छ। एउटा त्यो पनि कारण हो। अर्को के छ भने कि जुन तपाईँको जनताको विश्वास जित्न सक्नु भएको छैन। जनताले न्यायिक समितिमा जानुपर्ने मुद्दा अहिले महिला सेलमा आएर तपाईँको एकदम थन्किएको हुन्छ। महिला सेलमा दिनहुँ आउने, हामीले जति भन्दा पनि न्यायिक समितिमा जान नमान्ने, त्यसको कारण चाहिँ के हुन सक्छ त? त्यो जनताले विश्वास गर्न सकेका छैन न्यायिक समितिमाथि।
अनि तपाईँहरूले अहिलेसम्म पनि महिला सेलमा बसेर तपाईँहरू छिनोफानो गर्नुहुन्छ। यो कानुनले अब भनौँ न यो पालिकाका उपप्रमुखहरूको जिम्मेवारी भनौँ नेतृत्वमा जुन किसिमको न्यायिक समिति गठन गरिसक्यो, अब उनीहरूमै छिनोफानो गराउने कुराहरू छ। यो कुराहरूलाई तपाईँले होइन अब उतै जानुपर्छ र यो बाल जुन महिला सेल जुन छ त्यहाँबाट पनि यस्तो किसिमको कुरा आउनु पर्थ्यो, उनीहरूलाई सम्झाइ बुझाइ त्यहाँ गएर तपाईँहरू बुझाउनुहोस्। तर जीएममा पनि आफैले त्यो मुद्दाहरू हेर्न थालिसकेपछि पहिलाकै ट्रेन्ड बसेको जस्तो छ, यसमा तपाईँहरू किन पठाउनु हुँदैन न्यायिक समितिमा जानलाई?
म यसमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो महिला सञ्जालमा आएको मुद्दा अथवा मसँग प्रष्ट फोन गरेर आएको मुद्दा चाहिँ म न्यायिक समितिमा नै पठाउँछु। तपाईँले म कति प्रुफ दिन सक्छु होइन उहाँहरूलाई, होइन यो मुद्दा त यहाँ महिला सेलमा आउने मुद्दै छैन, यो तपाईँ न्यायिक समितिमा जानुपर्छ। जस्तै सामान्य झैझगडाको कुराहरू, जग्गा जमिनको कुराहरू, आलीझुलीको कुराहरू होइन जुन छ नि तपाईँको प्रष्ट रूपमा त तपाईँको हजुरको नीतिले बोलेकै छ, न्यायिक समितिमा जानुपर्ने मुद्दा छ।
तर उहाँहरूले खै के कारण होला त्यही त म भन्दैछु। एक एउटा कारण हुन सक्छ कि न्यायिक समितिले तपाईँको त्यहाँ संयोजकजी एउटा पार्टीको हुनुहुन्छ होइन, जनता चाहिँ विभिन्न होइन, सुन्नु न, त्यो कारणले मैले के बुझ्न सकेको छैन कि उहाँहरूले कि निष्पक्ष रूपमा काम गर्न सक्नु भएको छैन कि जनताले उहाँहरूमाथि विश्वास गरेको छैन।
यो विषयमा हामी फेरि पनि कुरा गर्नेछौँ बबिताजी।
एउटा अर्को के छ भने उहाँहरूलाई त्यो पनि हुन सक्छ, सक्छको कुरा म गर्छु। र अर्को के हुन सक्छ भने पुलिसमा गयो भने ठिकै हामीले न्याय पाउँछु कि, महिला सेलमा गयो भने हामीले हाम्रो काम हुन्छ कि भन्ने तपाईँको महिला सेलमाथि विश्वासै गरेर आएको हो कि।
हस् त बबिताजी, हामीसँग कम समय छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि
तर हामी भन्छौँ नभन्ने हो। पुलिस सुन्नु न, पुलिस सुन्नु न, तपाईँले तोड्न बोल्नु, तपाईँको पुलिस प्रशासनले नभने होला त्यो म भन्न सक्दिनँ।
हामीसँग कम समय छ बबिताजी।
तर हाम्रो महिला सञ्जालले जहिले पनि न्यायिक समितिमा जानुपर्ने मुद्दालाई हामी तपाईँहरू न्यायिक समितिमा जानु, त्यहाँको संयोजक हाम्रो महिला नै हुनुहुन्छ, उपप्रमुखजी हुनुहुन्छ, उहाँहरूको दायित्व हो, उहाँहरूको कर्तव्य, उहाँहरूले काम गर्नुहुन्छ भनेर हामी पठाउँछौँ पठाउन त। तर उहाँहरूले नमानेपछि हामीले गर्ने के त ल भन्नु त।
यसको विषयमा हामी फेरि पनि चर्चा गर्नेछौँ।
जहिले पनि कुरा आउँछ मिडियाले त्यही कुराहरू सोध्नुहुन्छ।
तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धन्यवाद।
ल ल, धन्यवाद साजिरजी।
उहाँ हुनुहुन्थ्यो बबिता जैसवाल, महिला अधिकार कर्मी, उहाँसँग कुराकानी गर्यौं। आजको कार्यक्रमबाट म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
अहिले तपाईँ सुन्दै।